फोहोरको गाडी गएन होइन, बाटो चाक्लो छ।
हजुर, बाटो राम्रो छ, जाने ठाउँ छ। फोहोरको गाडी आउँछ है यति गते यति यो बारमा भनेर सूचना गर्नुभयो हामीलाई। मैले चाहिँ सबैलाई सूचना गरेर टोल टोलमा सबै दिदीबहिनीहरूले फोहोरको गाडी फोहोरको पोका पारेर बोरामा तयार पारेर राख्नुभयो, तर गाडी आएन। एक दुई पटक मात्रै आयो। तर म चाहिँ तल्लो टारीमा हो, हाम्रो तल्लो टारीमा चाहिँ पुरा राउन्ड रोड छ, तर भोट दिनु भएन। फोहोरको गाडी बाटोमा, फोहोरको पोका चाहिँ बाटोमा सडेर बसेछ। अब त्यो डस्टबिनमा पनि नजर राख्ने भन्नुहुन्छ। अनि सिसाहरू धेरै छन्, त्यो सिसाहरू पनि लिन आइदिनु भएको भए हुन्थ्यो। र अर्को कुरा, हाम्रो यो लेबेसी टोल तल्लो टारमा धेरै के अरे जनताहरू बाहिरबाट आएर बसाइसराई आएर बसोबास गर्नुभएको छ। कम्तीमा 50, 60, 70 घर जति छन्। उहाँहरूको बसाइसराई ल्याउन चाहिँ गाह्रो भयो। उहाँहरूलाई गाउँमा गएर, पुरानो गाउँमा गएर बसाइसराई ल्याउन खोज्दाखेरि उहाँहरूलाई के भन्नुहुन्छ, जहाँ बसोबास गरेको छ त्यहाँको के अरे लाल पूर्जा लिएर आऊ भन्नुहुन्छ वडामा गएर सिफारिस दिन जाँदाखेरि। अब यसको लागि चाहिँ लाल पूर्जाको लागि चाहिँ हाम्रो पालिकाको सरहरूले अलिक छिट्टो अगाडि बढाइदिनुहुन्छ कि भन्ने आशामा मैले पनि गाउँमा गएर यो कुरा सुनाउन पाउँछ कि भन्ने आशा राख्दै मेरो भनाइ यहीँ।